नमस्कार साथीहरू, यहाँ जति पनि उपस्थित हाम्रो भ्युवर्स हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद यो भिडियोमा क्लिक गर्नुको लागि। र साथीहरू, आजको यो भिडियोमा म तपाईँलाई भन्नेछु कि जो न्यू युट्युबर्सहरू हुनुहुन्छ हैन, जति पनि नयाँ युट्युबर्सहरू अहिले बर्न हुनुहुन्छ जति पनि हैन, र म पनि पैसा कमाउँछु यो भनेर चाहिँ युट्युबमा आउनु हुँदैछ। र जो भिडियो यो हेर्नुहुन्छ तपाईँले पनि सायद सोच्नु भएको होला म छिटो छिटो युट्युबमा कसरी ग्रो गर्ने र के गरेँ भने चाहिँ मेरो युट्युब च्यानल यहाँदेखि यहाँ पुग्छ। र गाइस, त्यो भित्रको गल्तीहरूलाई म आज भन्नेछु, यस्तो 5वटा गल्ती भन्नेछु जो कि तपाईँहरूले अहिले पनि गर्दै हुनुहुन्छ र कसैले त गरी पनि सक्नु भएको छ। र गाइस, म नेपाली युट्युब एडभाइजर र आजदेखि गाइस म यो च्यानलमा युट्युब एडभाइस रिलेटेड भिडियो हाल्छु र विकली 3टा भिडियो त एटलिस्ट हाल्छु मैले सोचिरहेको छु हैन। र युट्युब अब नेपालमा चाहिँ नि गाइस, अब नेपालमा धेरै कम युट्युबरहरू हुनुहुन्छ र जो ग्रो गरिसक्नु भएको र सानो युट्युबर्स त I don't know कति हुनुहुन्छ, बट म आजदेखि यो युट्युब च्यानलको थ्रु अब नेपालमा कसरी युट्युबर्सलाई अगाडि बढाउने यो कक्षामा चाहिँ जानेछु गाइस। अब तपाईँले आउँदो भिडियोमा हेर्नुहुन्छ कसरी ग्रो गर्ने, कसरी पैसा कमाउने, कसरी युट्युब च्यानल बनाउने, कसरी जिमेल बनाउने, सबै थोक A to Z एउटा युट्युब च्यानल बनाउनुको लागि के के चाहिन्छ, के के गर्नुपर्छ, सब थोक तपाईँलाई म यही च्यानलमा भन्नेछु। सो गाइस, प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक गरिदिनुहोस्। र गाइस, आजको यो भिडियोमा म तपाईँलाई भन्नेछु कि युट्युब च्यानल बनाइसकेर हामीलाई के के चिजहरूमा के के यस्तो टर्म एन्ड कन्डिसन्स छ जसलाई हामीले मजाले हेर्नुपर्छ। र गाइस, सबभन्दा ठुलो गल्ती के गर्नुहुन्छ न्यू क्रिएटर्सहरूले, सबभन्दा ठुलो गल्ती गर्नुहुन्छ जस्तो कि अब कसैले च्यानल बनायो है, च्यानल बनायो कसैले, सपोज म एकजनाको इक्जाम्पल लिन्छु, श्यामले च्यानल बनायो अरे, श्यामले च्यानल बनायो नेपाली युट्युबर, सपोज मैले इक्जाम्पल लिएको। र त्यसमा चाहिँ के गर्छ श्यामले, अब श्यामले च्यानल बनायो, एउटा भिडियो पनि अपलोड गर्यो अरे, र भिडियो अपलोड गरेपछि गाइस त्यो भिडियोले श्यामले चाहिँ के गर्छ, सबैलाई भन्छ कि यो भिडियोलाई हेर अनि त्यसपछि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर। अब धेरैजना अब फेसबुकमा फ्रेन्ड छ श्यामको होइन, र उसले के भन्छ सबलाई सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिए। र गाइस, सबैभन्दा ठुलो गाइस यो मिस्टेक गर्नुहुन्छ तपाईँहरू सानो युट्युबरले, जस्तो हामी जस्तो युट्युबरले सबैभन्दा ठुलो गल्ती के गर्नुहुन्छ कि सब फर सब गर्नुहुन्छ। तैँले मेरो च्यानललाई सब्सक्राइब गर, म तपाईँलाई तेरो च्यानललाई सब्सक्राइब गर्छु। सो गाइस, यो चाहिँ एकदम ठुलो गल्ती हो न्यू युट्युबर्सको लागि। र सब फर सबको एकदमै खिलाफ छ युट्युबको पोलिसी। तपाईँ युट्युबको टर्म एन्ड कन्डिसन, जब तपाईँले युट्युब च्यानल बनाउनुहुन्छ त्यतिखेर तपाईँ मजाले त्यो स्क्रोल गरेर हेर्नुहोस्, टर्म एन्ड कन्डिसन त्यसमा लेखिरहेको हुन्छ सब फर सबको जो यो टर्म एन्ड कन्डिसन छ तपाईँको च्यानल के हुनसक्छ भनेर है। र don't do sub for sub, आजदेखि तपाईँहरू सब फर सब नगर्नुहोस्, नभए तपाईँको च्यानल कहिले पनि ग्रो हुँदैन। ओके, सो युट्युबले यो चिज पनि डिटेक्ट गर्छ। ओके, सो र सेकेन्ड गल्ती चाहिँ, र गाइस म आजको भिडियोमा 5वटा यस्तो गल्ती भन्नेछु जो कि तपाईँहरूले गल्ती गरिराख्नु भएको छ। यो गल्ती सुधार्नुभयो भने तपाईँको युट्युब च्यानल यहाँदेखि यहाँ स्योर पुग्नेछ। र गाइस, आफ्नै भिडियो आफै हेर्नुहुन्छ तपाईँहरू भ्युज बढाउनुको लागि। तपाईँहरू सोच्नुहुन्छ कि युट्युबले केही थाहा हुँदैन, युट्युब त एउटा एप्लिकेसन त हो, एउटा वेबसाइट त हो, युट्युबलाई कसरी थाहा हुन्छ मैले आफ्नै भिडियो आफै हेरेँ भनेर। र guys, don't do this mistake on YouTube. Okay, र नेपालमा धेरैजना युट्युबर त हुनुहुन्न, र पनि अब जति पनि हुनुहुन्छ र आउँदो 1-2 वर्षमा धेरै युट्युबर्सहरू क्रिएट हुनुहुन्छ, मलाई यो ग्यारेन्टी थाहा छ। र अब सबैलाई थाहा भइसक्यो कि युट्युबमा पनि पैसा कमाउँदो रहेछ भनेर। र सबैले के गर्नुहुन्छ कि युट्युबमा आफै अपलोड गरेको भिडियो आफै हेर्नुहुन्छ। र guys, don't do this mistake on YouTube channel, ठिक, ओके, ठिक छ। र आफ्नो भिडियो आफै नहेर्नुहोस् कहिले पनि, किनकि युट्युबले सबै चिजहरू डिटेक्ट गर्छ। र गाइस, र थर्डमा तपाईँलाई भन्न चाहन्छु कि यार मैले आफ्नो च्यानल बनाएर आफ्नो च्यानलको भिडियोलाई धेरै प्लेटफर्ममा मैले सेयर गरेँ, 300-400 जनालाई सेयर गरेँ। र गाइस, आफ्नो भिडियोहरू धेरै सेयर नगर्नुहोस्, सेयर गर्नुहोस् तर धेरै नगर्नुहोस्, ठिक छ। र आफै भिडियो भाइरल भएको चाहिँ राम्रो, र आफैले भिडियो भाइरल गराउनु चाहिँ this is not good, अनि यो आफ्नो ग्राफलाई पनि झार्छ क्या। र तपाईँ धेरैजनालाई सेयर गर्नुहुन्छ र म अब फनी च्यानल, फनी भिडियो धेरै हेर्छु र तपाईँले मलाई टेक्निकल च्यानलको भिडियो मलाई पठाउनु भयो, म त हेर्दिनँ नि त, 2 सेकेन्ड 3 सेकेन्ड हेरेर म क्विट गर्छु नि त होइन। सो यो चाहिँ डिसएडभान्टेज हुन्छ तपाईँले सेयर गरिहाल्नुभयो भने नि होइन। र जसले ट्यागमा अलिकति राम्रो छ होइन त्यसले हेरिहाल्यो भने त राम्रै छ, तर सबैजना ट्यागमा राम्रो मिन्स भिडियो हेर्न चाहनुहुन्न है। So that's it, don't do this mistake, आफ्नो भिडियो धेरै जग्गा सेयर नगर्ने। ओके, र फोर्थ फोर्थ जो हाम्रो मिस्टेक छ त्यो तपाईँहरूलाई थाहा नै छ होला र अझै पल्ट म भन्न चाहन्छु कि तपाईँहरू ज्यादा के गर्नुहुन्छ धेरै जस्तो आफ्नो भिडियोलाई, आफ्नो च्यानललाई ग्रो गराउनुको लागि सब्सक्राइबर्स किन्नुहुन्छ, कुनै वेबसाइट, थर्ड पार्टी वेबसाइटको युज गरेर त्यसलाई पैसा तिरेर आफ्नो भ्युज सब्सक्राइबर्स गेन गर्नुहुन्छ। र guys, don't do this mistake again and again. र धेरै नेपालमा मैले हेरिसकेँ कि धेरैजना जो फ्रड पनि हुनुभएको छ होइन। र नेपालमा जो बाहिर कन्ट्रीको वेबसाइटहरू हुन्छ त्यसमा अब हुन्छ नि त, अब जो नयाँ नयाँ युट्युबरहरू हुन्छ सबलाई एउटा चाहना हुन्छ कि आफ्नो भिडियो कसरी भाइरल गराउने र कसरी आफ्नो सब्सक्राइबर 1000 सब्सक्राइबर चाहिँ पुऱ्याऊँ भन्ने हुन्छ। र गाइस, यो मिस्टेक चाहिँ कहिले नगर्नुहोस्। कुनै थर्ड पार्टी वेबसाइटबाट तपाईँहरू कुनै पनि प्रकारको सब्सक्राइबर्स या भ्युज नकिन्नुहोस्, त्यो सब फेक हो। ओके, त्यो सब रियल होइन, सब फेक हो, बटले गर्छ त्यस्तो होइन। र त्यस्तो नगर्नुहोस् र तपाईँको मनी मात्रै वेस्ट हुन्छ, पैसा मात्रै वेस्ट हुन्छ। So don't do this again. र गाइस, फिफ्थमा चाहिँ के छ भने नेपालमा धेरै युट्युबरहरूले यो गल्ती गरिसक्नु भएको छ र मैले धेरै युट्युब च्यानल हेर्छु होइन, नेपालमा धेरैले के गर्नुहुन्छ। फिफ्थमा चाहिँ यो भन्छु गाइस कि कसैको रियल कन्टेन्ट, कसैको ओरिजिनल कन्टेन्ट आफ्नो युट्युब च्यानलमा अपलोड नगर्नुहोस्। ओके, सो आउँदो दिनमा भन्नेछु कुन चाहिँ भिडियो अपलोड गर्दा चाहिँ तपाईँलाई कपिराइट आउँदैन र कुन चाहिँ भिडियो हाल्दा तपाईँलाई कपिराइट आउँछ। तपाईँले कसैको अब गिरीश दाईको भिडियो लिनुहोस् होइन, सब उहाँको सब यो हुन्छ होइन। गिरीश दाईको भिडियोहरू के हुन्छ, सबै आफ्नो स्ट्यान्डर्ड युट्युब लाइसेन्समा हुन्छ र तपाईँले सपोज त्यो अपलोड गरिदिनु भयो भने तपाईँलाई कपिराइट आउन सक्छ। गिरीश दाईले तपाईँलाई युट्युब, गिरीश दाईले नभए युट्युबले नै तपाईँलाई कपिराइट दिनु सक्छ, ठिक छ। र यो गल्ती चाहिँ कहिले नगर्नुहोस्, अरूको भिडियो उठायो, अपलोड गर्यो, हल्का एडिट गर्यो, अपलोड गर्यो, this is not good guys. किनकि आफ्नो भिडियो अपलोड गर्नुभयो भने तपाईँको आफ्नो इमेज बन्छ, तपाईँको एउटा ब्रान्ड बन्छ। Okay, so that's it guys. र यो पाँचवटा यस्तो चिज हो, पाँचवटा यस्तो टर्म एन्ड कन्डिसन जो कि धेरै मान्छेहरूले नेपालमा गल्ती गरिराख्नु भएको छ। त्यही भएर मलाई लाग्यो कि यसमा चाहिँ भिडियो बन्नै पर्छ। र गाइस, आजदेखि तपाईँहरूलाई इन्डियामा कुनै पनि हिन्दी युट्युबर्सहरूको हिन्दी भाषामा चाहिँ तपाईँहरूलाई कुनै पनि युट्युब भिडियोज हेर्नु पर्दैन र तपाईँहरू मेरो च्यानल सब्सक्राइब गरेर राख्नुहोस् र तपाईँलाई म हरेक क्षण हरेक पल जुन पनि युट्युबले अपडेट गर्छ होइन, सब अपडेट म तपाईँलाई यो च्यानलमा दिनेछु। सो कस्तो लाग्यो गाइस आजको तपाईँहरूलाई यो आजको भिडियो युट्युब टिप्स? र आशा गर्छु कि तपाईँले आजदेखि यो जो 5 गल्ती छ, 5 मिस्टेक्स, यो आजदेखि तपाईँहरूले दोहोऱ्याउनु हुँदैन र आफ्नो च्यानललाई यहाँदेखि यहाँ लानु छ भने यो टिप्सहरूलाई एकदमै फलो गर्नु जरुरी छ नेपालमा कि पुरै वर्ल्ड वाइडमा, ठिक छ। र कस्तो लाग्यो आजको भिडियो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस् र भिडियोलाई लाइक गरिदिनुहोस्। र अहिलेसम्म तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने please make sure you do subscribe our YouTube channel. So that's it, फेरि भेटौँला अर्को कुनै भिडियोमा। So